चुनाव पर्खिसकेपछि यस्ता आयोगका प्रतिवेदनहरू कार्यान्वयन नभएका, यो पञ्चायतकालीन अवस्था 45-46 देखिका 62-63का ती सबै छन्, त्यो नियति जनताले नभोग्नु परोस्। राज्यको सम्पत्ति लगानी भएर यो आयोगले लामो समय बसिया छ। 6 महिनाको सरकारले झन्डै 5 महिनासम्म त यही आयोगको काम गर्यो। यो कति निष्पक्षता छ, के रहेछ, यो पनि एउटा नेपाली जनताले हेर्न उत्सुक छन्। स्वयं हामीलाई के हुने हो भन्ने त उत्सुक हुने भइहाले।
तर यही प्रतिवेदनको आधारमा हिजोको प्रधानमन्त्री, गृहमन्त्री, सिडिओ, त्यति बेलाका प्रहरी प्रमुखलाई अब आउने सरकारले जेल हाल्न सक्छ कि सक्दैन भन्ने कुरो हो।
अब हेर्नुहोस् न, अब फौजदारी अभियोगमा हामीले चाहिँ उ गरेका छौँ भने सुनवाईको कुरा त राख्ला। फौजदारी कसैले कसैलाई फौजदारी अभियोग लाग्यो भने मान्छेलाई च्याप्प समाइकन कारवाही गर्ने त होइन। उसले सफाइ दिने मौका पाउला, पाउँछ फौजदारी न्यायको सिद्धान्तले। त्यो पाउने क्रममा यिनीहरूले पनि राख्लान् र तुरुन्ता तुरुन्तै जादुमय तरिकाले छु मन्तरको बाचा भनेर हुने अवस्था त होइन।
तर विगतका भ्रष्टाचारका फाइलमा?
अब विगतका भ्रष्टाचारका फाइल त खुल्नै पर्छ। यिनीहरूले रवि अथवा यो राष्ट्रिय स्वतन्त्र पार्टीको दुई तिहाईको सरकारले यो गर्न सकेन भने यिनीहरू नै यस्तै म मुछिन लाग्यो भनेपछि नेपाली जनताले के गर्ने?